नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज 2080 साल पौष महिनाको 28 गते शनिबार अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रको शनिबारको कार्यक्रममा सहभागी भइरहनुभएका सम्पूर्ण उपासक उपासिकाहरू, साथै ध्यान केन्द्रको फेसबुकबाट आजको धर्मदेशना सुनिरहनुभएका उपासक उपासिकाहरूलाई सल्लेख सूत्रको विषयमा, सल्लेख सूत्रमा आइराखेका कुराहरूलाई आजदेखि बताउनेछु। सल्लेख सूत्र भगवान बुद्धले देशना गर्नुभएको यो सूत्र त्रिपिटकमा मज्झिम निकाय अन्तर्गतको मूलपन्नास पाली भित्र यो सूत्र रहेको छ। मूलपन्नास पालीमा यो सूत्रको विषयमा आइराखेको छ र यो सूत्र चाहिँ अलि लामो छ। ध्यान भावना अभ्यास गरिरहेका योगीहरूलाई साथसाथै घरमा बसिरहेका हैन अथवा ध्यान भावना अभ्यास नगरेका योगीहरू व्यक्तिहरूलाई सबैलाई उपयुक्त हुने सूत्र हो यो सल्लेख सूत्र। अनि यसमा जुन सल्लेख भन्ने यो सूत्रको नाम छ, सल्लेख भन्ने शब्दको अर्थलाई विभिन्न प्रकारले त्यहाँ लिन सकिन्छ। सल्लेख भन्नाले यसको अर्थ पातलो बनाइदिने हैन। सुरुमा बाक्लो थियो, त्यो बाक्लो विषयलाई पातलो बनाउँदै जाने, पातलो बनाउँदै लग्न सक्ने क्षमता भएको स्वभाव, त्यसलाई चाहिँ सल्लेख भनिन्छ। भन्नाले चाहिँ सल्लेख भन्नु नै यो आफूमा यदि बाक्लो रूपमा नराम्रा विषयहरू आफूभित्र छन् भने ती नराम्रा विषयहरूलाई बिस्तारै पातलो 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 बनाउँदै जाने है। एक दिन त के हुन्छ त, सकिन्छ नि नराम्रो है, त्यो अन्त्य हुन्जेलसम्म पातलो बनाउने भन्ने अर्थमा यो सल्लेख शब्दको अर्थ रहेको छ। अनि त्यस्तै सल्लेख भन्नाले अल्पेच्छु हुने गुणहरूको समूहलाई पनि सल्लेख भनेर भनिएको छ है। अल्पेच्छु भनेको अल्प इच्छा हुनु हैन। अल्प इच्छा हुनु भनेको धेरै यो चाहियो त्यो चाहियो, यो पनि चाहिन्छ त्यो पनि चाहिन्छ, त्यस्तो प्रकारको स्वभाव नभएको हैन। आफूमा यो चाहिन्छ त्यो चाहिन्छ नभनिकन भएकोमा नै के हुने त, सन्तुष्ट भइराख्ने हैन। आफूमा जे जति छ त्यो भएकोमा नै सन्तुष्ट हुनु, त्यो चाहिँ अल्पेच्छु हैन। अब यस्तो अल्पेच्छु गुणहरूको यो समूह, त्यसलाई पनि सल्लेख भनेर भनिन्छ। यस्तो अल्पेच्छु अल्प इच्छा हामीमा भयो भने हाम्रो जीवन चाहिँ के हुन्छ होला, आनन्द हुन्छ नि। धेरै कुराको चिन्ता लिइराख्नु परेन, धेरै कुराको लागि जोत्नु परेन हैन। आफूमा आफ्नो दैनिक जीवनको लागि जति हामीलाई चाहिने हो हैन, त्यतिमा नै हामीहरू आफूमा छ र त्यसैमा हामी चाहिँ सन्तुष्ट भएर बस्न सक्यौँ भने जीवन त सुखमय हुन्छ नि, शान्तिमय। कहिलेकाहीँ हामी आफूमा भएकोमा चित्त नबुझेर सन्तुष्ट नभएर योभन्दा बढी के गर्छौँ त, खोज्छौँ हैन। योभन्दा बढी अहिले आफूमा भएको भन्दा बढी खोज्दै खोज्दै जाँदाखेरि त्यसमा हामी आफू पनि त के गर्नु पर्यो, जोत्नु पर्यो, मेहनत गर्नु पर्यो। तर फेरि मेहनत गरेर हैन, मेहनत गरे अनुसार त्यसको परिणाम निस्किएन भने अथवा आफूले मेहनत गरे अनुसार चाहिँ त्यो पाउन सकिएन, लाभ गर्न सकिएन भने फेरि के हुन्छ, हामीमा मन दुखी हुन्छ। मैले यत्रो मेहनत गरेको, यत्रो परिश्रम गरेर पनि मैले चाहिँ आफूले जति इच्छा गरेको हो, जति सोचेको हो, जति चिताएको हो, त्यति चाहिँ पाउन सकेन, लाभ गर्न सकेन भनेर त्यही विषयलाई लिएर हामी दुखी भएर बसिराख्ने हुन्छौँ, हैन। सामान्य दुखी मात्र भएर बसिराख्ने होइन, कहिलेकाहीँ के हुन्छ, त्यो जुन मनमा भएको पीडा छ त्यसलाई चाहिँ हामीहरूले नाग्न सकेनौँ भने त्यो पीडाको कारणले पीडालाई सहन नसकेर, हैन, पीडालाई सहन नसकेर आफ्नो जीवनको अन्त्य गर्ने त्यो अवस्थासम्म पनि पुग्ने हुन्छ कोही कोही, है। धेरै छ नि यस्तो चाहिँ, धेरै छ समाजमा हामीहरूले देखिराखेका छौँ, है। अब यहाँ सल्लेख भन्नाले यस्तो अपिच्छता इत्यादि गुणहरूको समूहलाई पनि सल्लेख भनेर भनिन्छ रे। भनेपछि यो अल्प इच्छा, हैन, अल्पेच्छु बन्नु, अल्पेच्छु बन्नु भनेको आफूमा चाहिने जति, आफूलाई दिनचर्या चलाउनको लागि चाहिने जति छ त्यसमा नै सन्तुष्ट भएर बस्न सक्नु हो, है, त्यस्तोलाई चाहिँ अल्पेच्छु भनेर भनिन्छ। तर यस्तो अल्पेच्छु बन्ने भन्ने कुरा ध्यान भावनाको क्षेत्रमा चाहिँ अल्पेच्छु बन्नु हुँदैन, हैन। म एउटा शिविरमा बसिसकेँ, यतिले नै मलाई पुग्यो भनेर, हैन, यतिले नै म सन्तुष्ट छु, एकचोटि म चाहिँ शिविरमा बसिसकेको छु, 10 दिनको शिविरमा, अब भयो पुग्यो भनेर त्यसमा चाहिँ अल्पेच्छु भएर बस्यो भने फेरि हामीलाई नै नोक्सान हुन्छ, है। त्यो पनि हामीहरूले बुझ्नुपर्छ, हैन। ध्यान भावनाको क्षेत्रमा विशेष गरिकन आफूमा भएका क्लेश रूपी मयल हटाउने यस्तो महत्त्वपूर्ण कार्यहरू, विपश्यना भावना जस्तो पुण्य कार्यहरूमा हामीहरू चाहिँ आफ्नो जुन लक्ष्य छ क्लेश धर्म सम्पूर्ण निर्मूल गर्ने भन्ने, त्यो लक्ष्यमा नपुगुन्जेलसम्म चाहिँ हामीहरूले यसमा चाहिँ मेहनत गर्दै जानुपर्छ, है। अनि अर्को सल्लेख भनेर चाहिँ जुन एउटा आचरणलाई लिएको छ, त्यो आचरण भनेकै के हो भन्दाखेरि आफूमा भएका नराम्रा स्वभाव धर्महरू, नराम्रा धर्महरूलाई पातलो पातलो बनाउँदै लानको लागि आचरण अभ्यास गरिने, है, त्यो आचरणलाई, त्यो अभ्यासलाई सल्लेख भनेर भनिन्छ रे, हैन। आफूमा यदि नराम्रा स्वभाव धर्महरू एकदमै बाक्लो रूपमा विद्यमान भइराखेको छ भने त्यसलाई चाहिँ के गर्नु पर्यो त, पातलो पातलो बनाउँदै लग्नु पर्यो, है, घटाउँदै लग्नु पर्यो। त्यो घटाउँदै लग्ने, पातलो बनाउँदै लग्ने त्यो आचरण अभ्यासलाई पनि सल्लेख भनेर भनिन्छ रे, है। यो सल्लेख सूत्रमा सल्लेख भन्ने यो शब्दको अर्थ, अरू विभिन्नताले पनि यसमा अर्थहरू दिइराखेको छ, तर हामीलाई चाहिने त के भयो भन्दाखेरि आफूमा भएका नराम्रा स्वभाव धर्महरूलाई बिस्तारै घटाउँदै लाने, पातलो बनाउँदै लाने त्यो आचरण हामीहरूले आचरण गर्नु पर्यो। त्यो चाहिँ हाम्रो लागि अहिलेको मुख्य विषय भइराखेको छ, किनभने यस्तो नराम्रो स्वभावहरू आफूमा बाक्लो रूपमा त्यहाँ उपस्थित भइरहन्जेल, विद्यमान भइरहन्जेल चाहिँ हामी चाहिँ यो जन्म मरणको दुःखबाट कहिले पनि मुक्त हुन सक्दैनौँ। यो जन्म मरणको दुःखमा चाहिँ सधैँ डुबिराख्ने हुन्छौँ, यो संसार चक्रमा चाहिँ सधैँ घुमिराख्नु पर्ने हुन्छ, है। त्यसकारण चाहिँ यसलाई चाहिँ हामीहरूले पातलो बनाउँदै लानुपर्छ। त्यसको लागि हामीहरूले अभ्यास आचरण चाहिँ गर्नुपर्छ, है। अब अभ्यास आचरण त विभिन्न तरिकाले गरिन्छ त्यो। अब यो सल्लेख सूत्र चाहिँ यो देशना, यो सूत्रको देशना कहाँ भएको त भन्दाखेरि भगवान बुद्ध श्रावस्ती सहरमा, हैन, जेतवन विहारमा बसिरहनु हुँदाखेरि भगवान बुद्धले देशना गर्नुभएको है। श्रावस्ती जेतवन विहारमा बसिरहनु हुँदाखेरि कसलाई देशना गर्नुभएको त भन्दाखेरि महाचुन्द भन्ते, है, महाचुन्द भन्ने महास्थविर भन्तेलाई देशना गर्नुभएको। वास्तवमा उहाँको नाम भनेको चाहिँ चुन्द मात्रै हो, हैन, चुन्द मात्रै हो, चुन्द भन्ते, चुन्द भन्ते। तर उहाँलाई चाहिँ सत्कार गर्ने हिसाबले, महा भन्ने पूजा गर्ने हिसाबले, मान्ने हिसाबले चाहिँ अगाडि महाशब्द जोडेर महाचुन्द भन्ने नाम चाहिँ दिएको छ। जस्तै हामी चाहिँ भगवान बुद्धको दोस्रो अग्रश्रावक मौद्गल्यायन भन्तेलाई महामौद्गल्यायन भनेर भन्छौँ नि, हैन। उहाँको नाम त मौद्गल्यायन मात्रै हो, तर चाहिँ हामी ग्रन्थमा के देख्छौँ त उहाँलाई महाशब्द जोडेर महामौद्गल्यायन भनेर भनिएको छ। त्यस्तै यो चुन्द भन्तेलाई पनि उहाँको वास्तविक नाम चुन्द हो, तर चाहिँ महाचुन्द भन्ते है। अनि महाचुन्द भन्ते भनेको एकजना अरहन्त व्यक्ति हुनुहुन्छ उहाँ है, अरहन्त भइसक्नु भएको महास्थविर व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ सारीपुत्र भन्तेको भाइ हुनुहुन्छ है, अग्रश्रावक, प्रथम अग्रश्रावक सारीपुत्र भन्तेको भाइ महाचुन्द स्थविर हैन। उहाँ महाचुन्द स्थविरले भगवान बुद्ध कहाँ गएर प्रश्न गरेको थियो हैन। त्यो प्रश्नलाई लिएर भगवान बुद्धले जुन जवाफ दिनुभयो त्यो कुराहरू चाहिँ यो सल्लेख सूत्रमा चाहिँ उल्लेख भइराखेको छ हैन। अब महाचुन्द भन्तेले भगवान बुद्ध कहाँ गएर प्रश्न सोध्नुको पनि कारण छ हैन। कारण बिना नै, केही कारण नभइकन त्यतिकै गएर सोध्न गएको चाहिँ हैन। कारण त्यस्तै कुराहरू भएर चाहिँ भगवान बुद्ध कहाँ गएर यो प्रश्न सोध्नु भएको हो। वास्तवमा उहाँ आफै त के हुनुहुन्छ? अरहन्त हुनुहुन्छ नि हैन। महाचुन्द भन्ते स्वयं आफै अरहन्त हुनुहुन्छ, तैपनि यस्तै कुराहरू त्यहाँ भएर चाहिँ भगवान बुद्ध कहाँ गएर प्रश्न सोध्न गएको है। कुरो कस्तो भइराखेको थियो त भन्दाखेरि महाचुन्द भन्तेको पनि आफ्नै शिष्यहरू छन्, आफ्नै शिष्य भन्तेहरू छन् हैन, आफ्नो चेलाहरू छन्। अनि ती शिष्य भन्तेहरूको मनमा चाहिँ अथवा उनीहरूको धारणा भनौँ, उनीहरूले कस्तो किसिमले चाहिँ बुझिराखेको छ त भन्दाखेरि जुन यो विशिष्ट धर्महरू हैन, अनि विशिष्ट धर्म लाभ भइसकेपछि के हुन्छ, हामीमा भएको गलत धारणाहरू चाहिँ हट्छन् नि हैन। विशिष्ट धर्म भन्नाले कमसे कम श्रोतापत्ति मार्गफल ज्ञान मात्रै हामीमा लाभ भयो भने पनि हामीमा सुरुदेखि अथवा पहिलादेखि भइराखेको गलत धारणाहरू, मिथ्या दृष्टिहरू हैन, सत्काय दृष्टि अथवा आत्मदृष्टि अनि शङ्का हुने स्वभावहरू, यिनीहरू नराम्रा क्लेश धर्महरू चाहिँ जरैदेखि निर्मूल भइसकेको हुन्छ है। कुन अवस्थामा भन्दाखेरि विशिष्ट धर्महरू लाभ भयो भने मात्रै। तर महाचुन्द भन्तेको जुन शिष्य भन्तेहरू हुनुहुन्छ, त्यो शिष्य भन्तेहरूको मनमा चाहिँ के उत्पन्न भइराखेको, उनीहरूको मनमा कस्तो विचार आइराखेको, उनीहरूले कस्तो तालले सोचिराखेको छ त भन्दाखेरि ध्यान भावना अभ्यास गरेर हैन, ध्यान भावना भन्नाले समथ ध्यान भावना होस् या विपश्यना ध्यान भावना होस् हैन, यो समथ विपश्यना ध्यान भावनाहरू अभ्यास गरेर हैन, अथवा अभ्यास गरेको सुरुदेखि नै रे, सुरुदेखि नै अभ्यास गरेदेखि नै हामीमा भएको मिथ्या दृष्टिहरू चाहिँ हटिसकेको हुन्छ भन्ने धारणा हैन। भावना अभ्यास गर्ने बित्तिकै जुन मिथ्या दृष्टि हैन, सत्काय दृष्टि भनौँ या आत्मदृष्टि भनौँ, यस्तो गलत धारणाहरू चाहिँ त्यहाँ चाहिँ हटिएको हुन्छ, प्रहाण गरिएको हुन्छ। तदङ्ग रूपमा पनि, समुच्छेद रूपमा, क्षणिक रूपमा पनि, पूर्ण रूपमा पनि प्रहाण भइसकेको हुन्छ भन्ने चाहिँ धारणा। अब यस्तो हुन्छ भन्ने कुरा हामीहरूले सुनिराखेका छौँ त छैन नि हैन। भावना अभ्यास गर्ने बित्तिकै, यो भावनालाई चाहिँ मनन गर्ने बित्तिकै, समथ भावना होस् या विपश्यना भावना होस्, यो भावनालाई मनन गर्ने बित्तिकै नै त्यो गलत धारणाहरू चाहिँ हामीमा निष्क्रिय भइसकेको हुन्छ, प्रहाण भइसकेको हुन्छ भन्ने धारणा है। कोही कोहीले चाहिँ के बुझिराखेको हुन्छ भन्दाखेरि समथ ध्यान भावना अभ्यास गर्दै गयो हैन, विपश्यना ध्यान पनि अभ्यास गर्यो, अलिकति चित्त स्थिर शान्त भएर आउँछ सुरुमा नि हैन। सुरुमा सुरुमा बस्दाखेरि जुन चञ्चल चित्त थियो त्यो चित्त चाहिँ ध्यान भावना अभ्यास गर्दै गर्दै जाँदाखेरि केही एउटा समयमा चाहिँ के हुन्छ त, चित्त स्थिर शान्त हुन्छ नि, हैन? यो चित्त स्थिर शान्त हुनु भनेको अहिले आफूले चाहिँ पहिलोचोटि अनुभव गरेको, यो भन्दा पहिला चाहिँ अनुभव गरेको छैन, हैन? अहिले पहिलोचोटि अनुभव गर्दाखेरि आफूलाई के हुन्छ त, ए ध्यान बस्यो भने त यस्तै यस्तै हुने रहेछ, ल ध्यान बस्यो भने सबैमा यही हुन्छ, यही मुख्य हो, हैन? यही नै जुन हामीले ध्यान भावना अभ्यास गरेर अनुभव गर्नुपर्ने कुरा भनेको यही नै रहेछ। म त यो ध्यानको चरम बिन्दुमा पुगिसकेको छु अथवा म चाहिँ माथि नै पुगिसकेको छु भन्ने धारणा पनि हुन सक्छ कसै कसैको, हैन? यस्तो बहुश्रुतहरू छैन भने त्यो हुन सक्छ सबैमा। समथ ध्यान होस् या विपश्यना ध्यान होस्, अभ्यास गरेर सुरुको जुन चञ्चल चित्त एकदमै नियन्त्रणमा राख्न गाह्रो भइरहेको यो चित्त चाहिँ अलिकति शान्त अवस्थामा आइपुग्ने बेलामा, अलिकति स्थिर हुने बेलामा, है, यो नै साँच्चैको ध्यान रहेछ भनेर त्यसमा नै सन्तुष्ट भएर बसिराख्नेहरू पनि हुन्छन्। भन्नाले चाहिँ आफूले चाहिँ यो विशेष धर्म नै लाभ गरिसकेको, हैन, ध्यान भावना अभ्यास गरेर विशेष धर्म नै लाभ गरिसकेको भनेर सोच्नेहरू पनि छन्। अब विशेष धर्म नै लाभ गरिसकेको भनेपछि यो चित्त स्थिर र शान्त भएको अवस्थामै आफूमा भएको मिथ्या दृष्टिहरू सबै के भइसकेको भयो त, निर्मूल भइसकेको, हटिसकेको, यो मिथ्या दृष्टिलाई मैले चाहिँ सबै हटाइसकेँ भनेर त्यस्तो विचार गर्ने व्यक्तिहरू पनि छन् रे, है। यो अहिले पनि छन्, यो पहिला मात्र होइन, अहिले पनि छन्, हैन। भगवान बुद्धको पालामा पनि धेरै छन्, धेरै छन्, हैन। अब भगवान बुद्धको पालामा भिक्षुहरू समेत पनि, हैन, अब भगवान बुद्धको समयपछि पनि त्यहाँदेखि लिएर अहिलेसम्म पनि कुनै कुनै व्यक्तिहरूको यस्तो ध्यान भावना अभ्यास गरेर चित्त शान्त भइराखेको अवस्थामा, हैन, चित्त एकाग्र भइराखेको अवस्थामा चाहिँ कहिलेकाहीँ यस्तो लोभ द्वेषहरू चाहिँ एकैचोटि आउँदैन, उत्पन्न हुँदैन, हैन। एकैचोटि यो चित्त एकदम स्थिर शान्त एकाग्र भइराखेको अवस्थामा लोभ द्वेष मोह इत्यादि यस्तो क्लेशहरू चाहिँ प्रकट नहुँदाखेरि उनीहरूले के सोच्छन् भन्दाखेरि ममा त अब लोभ द्वेष भनेकै बाँकी छैन, है, लोभ द्वेष भनेकै बाँकी छैन भनेर सोच्नेहरू पनि छन्। अनि त्यही कारणले आफूले आफूलाई के ठान्छन् भन्दाखेरि म त अरहन्त भइसकेको व्यक्ति, हैन, अरहत मार्ग फल ज्ञान लाभ गरेर म त अरहन्त भइसकेको व्यक्ति भनेर सोच्नेहरू पनि छन्, धेरै छन् पहिला पनि। त्यही भएको हुनाले यो घटना त सुन्नुभएको छ होला, हैन, पहिलाको घटना। त्यस्तै एकजना आचार्य, एकजना गुरु भिक्षु, उसको धेरै शिष्यहरू छन्, धेरै शिष्यहरूलाई पढाउने, हैन। अनि उसले त्यस्तो भावना अभ्यास गरेर आफ्नो मनमा चाहिँ एकैचोटि यस्तो लोभ द्वेष मोहहरू चाहिँ उत्पन्न नहुँदाखेरि आफूले आफूलाई के ठानेर बसिराखेको भन्दाखेरि अनागामी भइसक्यो, अरहन्त भइसक्यो भनेर चाहिँ त्यस्तो हिसाबले सोचिराखेको। अनि उसको शिष्य भिक्षु एकजना उसकै त्यो भिक्षुकोबाटै सबै सिकेर आफै ध्यान अभ्यास गरेर चाहिँ साँच्चै नै अरहन्त भइसकेको, हैन। अरहन्तको साथसाथै अरूको अवस्था कस्तो छ, हैन, अरूको सोचाइ कस्तो छ, अरूको मनको कुरालाई जान्न सक्ने ज्ञान पनि प्राप्त गरेको अरहन्त साथसाथै। भनेपछि उसले चाहिँ ओहो म त अब यस्तो भइसकेँ, मलाई सिकाउने गुरु चाहिँ झनै राम्रो होला नि, मेरो गुरु चाहिँ कस्तो छ भनेर चाहिँ आफ्नो ज्ञानले हेर्दाखेरि आफ्नो गुरुमा त त्यस्तो कुनै विशिष्ट धर्महरू लाभ भइसकेको छैन रहेछ। तर उसले चाहिँ के ठानिरहेछ, म त विशिष्ट धर्म लाभ भइसकेको, अरहन्त भइसकेको व्यक्ति जस्तो आफूले आफूलाई त्यस्तो सोचिराखेको छ। तर वास्तवमा हो त भन्दाखेरि चाहिँ होइन, हैन। ध्यान भावना अभ्यास गरेर यो जुन चित्तको एकाग्रता, चित्त स्थिर शान्त हुने बेलामा यो समाधि भनिन्छ। यस्तो समाधि हुने बेलामा समाधिले विपरीत स्वभाव धर्महरूलाई चाहिँ दबाइराख्न सक्छ। समाधि बलियो भयो भने हैन। ध्यान भावना अभ्यास गरेर समाधि बलियो भयो भने विपरीत स्वभाव धर्म भनेको चाहिँ निवरण धर्म हैन, नराम्रो पञ्च निवरणहरू अरू क्लेशहरूलाई चाहिँ उसले केही हदसम्म चाहिँ दबाइराखेको हुन्छ, तर निर्मूल गरेको चाहिँ होइन त्यो है, भित्र बाँकी छ तर नदेखिएको। त्यस्तो भएपछि चाहिँ आफूले आफूलाई अरहन्त भनेर सोचिराखेको। अब आफ्नो गुरुलाई चेक गर्नु पर्यो भनेर होस दिनु पर्यो नि त हैन। होस दिएन भने त के हुन्छ, यस्तो विशिष्ट धर्म सबै तरिकाहरू अरूलाई बताउन सक्ने व्यक्तिले आफू स्वयंले नै अभ्यास त्यस्तो अवस्थामा पुगिसकेको छैन भने त आफूलाई हानि भयो नि त, नोक्सान भयो नि हैन। अरूलाई सिकाइराखेको छ, सिकाइराखे अनुसार अरूले चाहिँ अभ्यास गरेर त्यस्तै शुद्ध धर्महरू चाहिँ हासिल गरेको छ, आफूले चाहिँ त्योसम्म पुग्न सकेको छैन भने त आफूलाई नोक्सान भयो नि त्यहाँ हैन। यो जुन मनुष्य जीवन अहिले प्राप्त गरिराखेको हो त्यो त सार्थक भएन। त्यसकारण चाहिँ आफ्नो गुरुलाई होस दिनको लागि भनेर गएको थियो हैन। होस दिनको लागि जाँदाखेरि उसले त त्यस्तै भनिरहेछ, आफू पनि त्यही अवस्थामा पुगेको हिसाबमा चाहिँ कुरा गरिरहँदाखेरि यो शिष्यले चाहिँ तपाईँ एउटा हात्तीलाई देखाउनु हैन, त्यहाँ त तट छ, म छोट्याउन खोजेको, यो हात्तीले चाहिँ जुन एकदमै रिसाएर आफूतिर डगुर्दै आइराखेको त्यो दृश्य चाहिँ निर्माण गर्नुहोस् भनेर चाहिँ प्रार्थना गर्दाखेरि गुरुले निर्माण गर्यो। उसमा त समाधि छ नि, समाधि बलियो छ, त्यसकारण यस्तो निर्माण चाहिँ गर्न सक्छ समाधिको आनुभावले हैन। ध्यान लाभ गरेको छ, ध्यान भनेको विशिष्ट ध्यान चाहिँ होइन, यो समथ ध्यानहरू यो समाधि बलियो हुँदै गयो भने चाहिँ लाभ हुन्छ। त्यसले चाहिँ यस्तो आविष्कार गरेर अनि त्यसलाई आफूतिर डगुर्दै आएको जस्तो देखाउनु भनेपछि डगुर्दै आएको चाहिँ त्यस्तै हिसाबले चाहिँ निर्माण गरेर देखायो। देखाउँदाखेरि त्यो हात्ती त के अरे रिसा एकदमै क्रोधी स्वभावमा आफूतिर यस्तो दगुर्दै आउँदाखेरि त्यो गुरु जुन बसी आफूसँग नजिकै आइपुग्यो। नजिकै आइपुगेपछि के भयो भन्दाखेरि आफूलाई त अब हात्तीले हान्ने नै भयो भनेर चाहिँ भाग्न खोज्यो, डर लागेर भाग्न खोज्यो। भाग्न खोज्दाखेरि चाहिँ अघिको जुन शिष्य भिक्षु हुनुहुन्छ, शिष्य भिक्षुले ए तपाईँ किन भाग्न लाग्नु भएको, हजुर किन भाग्न लाग्नु भएको भनेर तानेर राखेको छ अरे। अरहन्त भइसकेकोहरू त डराउँदैन नि हैन। अनागामी भइसकेको व्यक्तिमा पनि डर त्रास भनेको हुँदैन, स्रोतापन्नमा हुन्छ। अब सामान्य व्यक्तिहरूमा त हुने नै भयो हैन। स्रोतापन्न भइसकेको व्यक्तिमा पनि डर त्रास हुन्छ, सकृदागामी भइसकेको व्यक्तिमा पनि डर त्रास हुन्छ, अनागामी भइसकेको व्यक्तिमा यस्तो डर त्रास भन्ने कुरा हुँदैन। अरहन्तमा त झनै नहुने नै भयो। तपाईँ त यस्तो भइसकेको व्यक्ति किन भाग्न खोज्नु भयो, किन भाग्न खोज्नु भएको भनेर तानेर राखेछ। त्यो अवस्थामा गुरुले चाहिँ बुझेको होस आयो, ए यो मेरो शिष्य चाहिँ आफूले थाहा नपाएर मलाई चाहिँ उ गर्न आएको होइन रहेछ, मसँग सोध्न आएको त्यस्तो होइन रहेछ, मलाई नै के त होस दिन आएको भनेर अनि फेरि ध्यान भावना अभ्यास गरेर विशिष्ट धर्म चाहिँ लाभ गर्नु पर्यो रे। त्यहाँ भन्न खोजेको के हो भन्दाखेरि कहिलेकाहीँ हैन कुनै कुनै व्यक्तिहरूमा यस्तो धेरै सोच के हुन्छ भन्दाखेरि सामान्य रूपमा भनौँ या ध्यानै समथ ध्यानै लाभ गरेर भनौँ, केही समयको लागि जुन क्लेश निवारण धर्महरूलाई यो समाधि भावनाले चाहिँ चित्त स्थिर भएको कारणले त्यसलाई दबाइराख्न सकेको हो, त्यो दबाइराख्न सकेको त्यो अवस्थालाई नै आफूले चाहिँ एकदमै विशिष्ट धर्महरू चाहिँ मैले लाभ गरेको भनेर बुझ्नेहरू पनि छन् रे। त्यो बुझिराखेर त्यसमै सन्तुष्ट भएर बसिराख्ने भनेपछि त्यहीँ के भयो, अड्किराख्यो हैन। त्योभन्दा अगाडि चाहिँ जान सक्छ त अब सक्दैन, किनभने आफूले आफूलाई चाहिँ मैले त विशेष धर्म प्राप्त गरिसकेँ भनेर त्यसमा सन्तुष्ट भइरहेछ नि। भनेपछि त त्योभन्दा अगाडि जानको लागि उसले चाहिँ फेरि मेहनत गर्छ त गर्दैन है। यस्तो चुन्द भन्तेको आफ्नो अन्तेवासीका आफूसँगै बस्ने आफ्नो शिष्यहरूमा कसै कसैको चाहिँ यस्तै धारणा थियो रे, मनमा यस्तै सोचाइहरू आइराखेको छ। अनि कसै कसैको चाहिँ के सोचाइ आइराखेको छ भन्दाखेरि विपश्यना भावना अभ्यास गरेछ हैन। विपश्यना भावना अभ्यास गर्दै गएर चाहिँ अब विपश्यना भावनालाई एकदम राम्रोसँग अभ्यास गर्दाखेरि विपश्यना ज्ञान त उत्पन्न हुन्छ नि हैन। साँच्चै नै राम्रोसँग अभ्यास गर्दै गयो भने पक्का पनि विपश्यना ज्ञानहरू उत्पन्न हुन्छ। विपश्यना ज्ञानहरूको पनि तह तह हुन्छ त्यहाँ है। उदयव्यय ज्ञान हैन, उदयव्यय ज्ञानमा पुगिसकेको कुनै कुनै चुन्द भन्तेको भिक्षुहरूले चाहिँ के सोचेछ भन्दाखेरि अहिलेको जुन प्राप्त भएको ज्ञान छ त्यो ज्ञान नै विशिष्ट धर्म हो भनेर चाहिँ सोचिराखेको छ अरे है। विपश्यना भावना अभ्यास गर्दै जाँदा पनि यो उदयव्यय ज्ञानमा पुग्ने अवस्थामा हैन, उदयव्यय ज्ञान भनेको के हो? जुन नाम रूप संस्कार धर्महरू छन् त्यो नाम रूप संस्कार धर्महरूको उत्पत्ति विनाश क्रमलाई एकदमै स्पष्टसँग देख्ने हैन, द्रुत गतिमा यो उत्पत्ति विनाश भइराखेको। भगवान बुद्धले त त्यही आज्ञा हुनुभएको छ नि, हामीमा भएको सबै कुराहरू अनित्य छन्। किन? उत्पत्ति हुन्छ विनाश हुन्छ, उत्पत्ति हुन्छ विनाश हुन्छ, एकछिनको लागि पनि त्यहाँ रहिरहेको अवस्था भनेको छैन। उत्पत्ति भयो विनाश भयो, त्यही हिसाबमा गइराखेको छ हैन। अब त्यो स्वभावलाई चाहिँ हामीहरूले विपश्यना भावना अभ्यास गर्दै जाँदाखेरि चाहिँ आफ्नै व्यक्तिगत अनुभवले चाहिँ त्यसलाई प्रत्यक्ष रूपमा अनुभव गर्ने हुन्छौँ। त्यो ज्ञानलाई चाहिँ यहाँ उदयव्यय ज्ञान भनेर भनिन्छ हैन। अनि यो उदयव्यय ज्ञानको अवस्थामा यो पुग्दाखेरि हामी पुगिरहँदाखेरि एकदमै आनन्द अनुभूति हुन्छ। योभन्दा पहिला यस्तो अनुभूतिहरू हामीमा कहिले पनि भएको थिएन, अहिले चाहिँ भयो यो अनुभूति, एकदमै आनन्द। त्यो अवस्थामा कहिलेकाहीँ कहीँ कष्ट भनेको छैन शरीरमा हैन, दुःख कष्ट यहाँ यस्तो भयो त्यहाँ उस्तो भयो भन्ने कुराहरू पनि हुँदैन। जिउ पनि हलुका, मन पनि हलुका, सबै हलुका। खुट्टाले नै भुइँमा टेकिराखे जस्तो हुँदैन, हिँडिरहेछ तर खुट्टाले भुइँमा टेकिरहेको जस्तो हुँदैन, एकदमै आनन्दको अनुभूति हुन्छ। अनि यस्तो आनन्दको अनुभूति योभन्दा पहिला आफूले कहिल्यै अनुभव गरेको छैन, अहिले पहिलोचोटि यो अनुभव भइराखेको छ भनेपछि कसै कसैले ओ यो विपश्यना ध्यान गर्नुको गन्तव्य अथवा लक्ष्य भनेकै यही रहेछ हैन, विपश्यना ध्यान भावना अभ्यास गर्नुको कारण भनेकै यस्तो अनुभव गर्नलाई रहेछ, यो नै सबभन्दा उत्तम ज्ञान हो, यो नै सबभन्दा उत्तम धर्म हो भनेर चाहिँ त्यस्तो तालले सोच्नेहरू पनि हुन्छन्। यो चाहिँ अहिले पनि धेरै छ। अहिले पनि विपश्यना भावना अभ्यास गरेर यो अवस्थामा पुग्दाखेरि यसमै आनन्द लिएर बस्नेहरू पनि धेरै छन्। यो नै अब पुग्यो मलाई, योभन्दा अरू चाहिँ यो ध्यान भावना अभ्यास गर्नुपर्ने काम चाहिँ बाँकी छैन है, त्यस्तो सोच्नेहरू, त्यसमै अड्किराख्नेहरू पनि हुन्छन्। अहिले चुन्द भन्तेको शिष्य भिक्षुहरू पनि कोही कोही चाहिँ यस्तो अवस्थामा पुगिराखेको भन्नाले यो विपश्यना जुन अघिको उदयव्यय ज्ञान भनौँ न है, यो उदयव्यय ज्ञानमा पुगेको अवस्थामा यो सबै गलत धारणाहरू, नराम्रो विषयहरू सबै चाहिँ प्रहाण भइसकेको हुन्छ, हटिसकेको हुन्छ भन्ने त्यस्तो धारणा उनीहरूमा थियो हैन। भन्नाले अधिमानिक भन्ने शब्द चाहिँ त्यहाँ प्रयोग गरिराखेको छ। अधिमानिक भनेको आर्य मार्ग ज्ञानलाई मैले प्राप्त गरिसकेको छु भन्ने खालको मान अथवा अभिमान हैन। आर्य मार्ग ज्ञानलाई चाहिँ मैले प्राप्त गरिसकेको छु भन्ने खालको चाहिँ अभिमान यो अवस्थामा पुगेकोलाई नै त्यस्तो सोच्नेहरू पनि छन् है। यस्तो प्रकारले उनीहरूले सोचिराखेको हुनाले यो कुरालाई प्रष्ट पार्नको लागि हैन, यो विषयलाई चाहिँ प्रष्ट रूपमा आफ्नो शिष्यहरूलाई बुझाउनको लागि महाचुन्द भन्ते आफ्नो शिष्य भिक्षुहरूका साथ भगवान बुद्ध कहाँ गएर भगवान बुद्धलाई अभिवादन गरेर यो चाहिँ प्रश्न गरेको भगवान बुद्धले हैन। सुरुमा नै अथवा अभ्यास गर्ने बित्तिकै, कर्मस्थान भावनालाई मनन गर्ने बित्तिकै नै जुन गलत धारणाहरू छन् त्यो गलत धारणाहरू सबै चाहिँ निर्मूल हुन्छन् त भनेर चाहिँ भगवान बुद्ध कहाँ सोध्न गएको। अनि त्यही कुरालाई चाहिँ के गर्नुभयो त भगवान बुद्धले त्यही विषयलाई लिएर यसमा चाहिँ जवाफ दिनुभएको, उत्तर दिनुभएको, प्रश्न पार्नु भएको। त्यो सूत्र चाहिँ यो के हो त? सल्लेख सूत्र।
बुझ्नुभयो है? सल्लेख सूत्र चाहिँ कसरी के कारणले चाहिँ यो सल्लेख सूत्रलाई भगवान बुद्धले देशना गर्नुभयो त, हैन? उद्देश्य के हो, के बुझाउनको लागि यो सल्लेख सूत्र भगवान बुद्धले यो देशना गरिराख्नु भएको हो, आज्ञा भइराख्नु भएको हो भन्ने कुरा यो सल्लेख सूत्र उत्पन्न हुनुको कारण भन्नु पर्यो, हैन? महाचुन्द भन्तेले आफ्नो शिष्य भिक्षुहरूको जुन विचार छ, धारणा छ, त्यसलाई चाहिँ स्पष्ट पार्नको लागि, उनीहरूलाई बुझाउनको लागि, बुझाइदिनको लागि। होइन भने त उनीहरू त्यही नै अड्किराख्ने भयो, त्योभन्दा माथि चाहिँ विशिष्ट धर्महरू लाभ हुने गरिकन चाहिँ अभ्यास नगर्ने अवस्थामा पनि पुग्न सकिन्छ, हैन? पुगिन्छ। त्यसकारण त्यो अवस्थाबाट माथि पुर्याउनको लागि चाहिँ भगवान बुद्ध कहाँ लगेर भगवान बुद्धलाई चाहिँ प्रश्न गर्नुभएको। यसमा चाहिँ भगवान बुद्धलाई गरेको प्रश्न के हो त भन्दाखेरि यो संसारमा रे है, यहाँ प्रश्न जो चुन्द भन्तेले, महाचुन्द भन्तेले भगवान बुद्धलाई भन्नुभएको, यो संसारमा विभिन्न धारणाहरू छन् नै, अनेक उहिता, अनेक प्रकारका दिठियो धारणाहरू छन् रे, अनेक प्रकारका धारणा, मिथ्या दृष्टि धारणाहरू छन् है। यहाँ दिठियो भनेको चाहिँ सम्यक दृष्टिलाई भन्न खोजेको होइन, मिथ्या दृष्टि, गलत धारणा। त्यो गलत धारणाहरू विभिन्न प्रकारका छन्। अनि त्यो विभिन्न प्रकारका गलत धारणाहरूलाई कुनै एकजना भिक्षुले अथवा कुनै एकजना व्यक्तिले त्यस्तो धारणा भएकोमा कुनै एकजना भिक्षुले अथवा कुनै एकजना व्यक्तिले त्यो कर्मस्थान भावनालाई हैन मनन गर्ने बित्तिकै आदिमेव, मनन गरेको सुरुवातमै भनेको हैन, आदिमेव भन्ने शब्द प्रयोग भइराखेको छ। मनन गरेको सुरुवातमै त्यो गलत धारणालाई प्रहार गरिसकेको हुन्छ त? प्रश्न त्यो हैन। संसारमा त अनेक धारणाहरू छन्। भगवान बुद्ध प्रादुर्भाव हुनुभन्दा अगाडिदेखि नै यस्तो गलत धारणाहरू त थुप्रै थुप्रै छन्, मिथ्या दृष्टि धारणाहरू थुप्रै छन्। यस्तो मिथ्या दृष्टि धारणाहरूलाई कर्मस्थान भावना मनन गरेको सुरुवातमै त्यसलाई चाहिँ हटाइसकेको हुन्छ त? त्यो गलत धारणाबाट चाहिँ आफू गलत धारणा चाहिँ त्याग गरिसकेको हैन, पूर्ण रूपमा नै त्याग गरिसकेको हुन्छ त भन्ने प्रश्न चाहिँ महाचुन्द भन्तेको प्रश्न है। अनि यसमा चाहिँ अब गलत धारणा भनेर चाहिँ आइराखेको छ। यसमा चाहिँ अट्टवाद पटिसंयुता, लोकवाद पटिसंयुता भन्ने शब्दहरू प्रयोग भइराखेको छ। त्यो धारणा हैन, गलत धारणा गलत त हो, कस्तोमा भनिरहेको आएको छ त भन्दाखेरि अट्टवाद अरे आत्मावादसँग सम्बन्धित गलत धारणा, लोकवाद, लोक भनेको चाहिँ यो अहिले हामी बसिराखेको यो लोकलाई भन्न खोजेको होइन है। लोक भनेको तीन प्रकारको छ। एउटा चाहिँ सत्तलोक भनेर छ। सत्तलोक भनेको सबै सत्व प्राणीहरूलाई भनेको, यो संसारमा जति पनि प्राणीहरू छन् हरेक प्राणीलाई एउटा एउटा लोकको हिसाबमा गनेको हैन। जति पनि प्राणीहरू छन् नि, कैयौं प्राणीहरू छन् है, त्यो कैयौं प्राणीहरूमा प्रत्येक प्राणीलाई एउटा एउटा लोकको हिसाबमा गन्दाखेरि त्यो सबै प्राणीहरूलाई चाहिँ सत्तलोक, सत्तलोक भनेको सत्वलोक, सत्वलोक भनेर भनिन्छ है। अनि एउटा चाहिँ ओकाश लोक भनेर छ। ओकाश लोक भनेको अहिले हामी यो बसिराखेको जुन भूमि छ, हामी कुन भूमिमा छौँ? हामी मनुष्य भूमिमा नि हैन। अघि कति आएको भूमि कति छ जम्मा? मैत्री भावनामा कति आएको थियो? सुइछको भने चाहिँ 31 भूमि छ हैन। त्यो 31 भूमि हामी बसिराखेको चाहिँ मनुष्य भूमि, अरू देवताहरूको देवता भूमि, ब्रह्माहरूको ब्रह्मा भूमि, दुर्गतिका प्राणीहरूको अपाय भूमि, आफ्नो आफ्नो भूमि छ नि, जुन 31वटा भूमि भनेर छन्। यो सबै भूमिलाई चाहिँ ओकाश लोक भनेर भनिन्छ। यो मनुष्य लोक, देवलोक, ब्रह्मलोक, दुर्गति हैन, यिनीहरूलाई चाहिँ ओकाश लोक भनेर भनिन्छ। सत्व प्राणीहरूलाई चाहिँ सत्वलोक, अनि सत्व प्राणीहरूको जुन वासस्थान भनौँ न हैन, वासस्थान बस्ने ठाउँ, त्यो ठाउँलाई चाहिँ ओकाश लोक भनेर भनिन्छ। सत्व प्राणीहरू जन्म लिने ठाउँहरू, भूमिहरू।
अनि त्यसपछि अर्को एउटा चाहिँ संखार लोक भनेर छ, संस्कार, हैन। संस्कार भनेको चाहिँ यहाँ कारणद्वारा उत्पन्न हुने विषयहरू भनेपछि कारण नभइकन उत्पन्न हुँदैन, हैन। सबैमा के सम्बन्ध छ त? कारण कार्य सम्बन्ध छ, है। कारण कार्य सम्बन्ध भएको अथवा कारणद्वारा उत्पन्न भएका जति पनि स्वभाव धर्महरू, त्यो भनेको यहाँ नाम रूप स्वभाव धर्महरू, है। हामीमा भएको नाम रूप स्वभाव धर्महरू भनेको त्यतिकै उत्पन्न भएर आएको होइन, कसैले निर्माण गरेर पनि उत्पन्न भएको होइन। त्यसमा के छ त? कारण भएकोले नै यो उत्पन्न भएको हो। त्यसलाई चाहिँ संखार लोक भनिन्छ। अस्ति प्रतीत्य समुत्पादको देशना सुन्नु भइसकेको छ। प्रतीत्य समुत्पादमा पनि यो संसार घुमिरहनु भनेकै के हो त? कारण कार्य सम्बन्ध भएका नाम रूप धर्महरू निरन्तर रूपमा उत्पत्ति विनाशको क्रममा गइराख्नु, हैन। त्यो नै के हो त? संसार घुमेको, हैन। यो पृथ्वी घुमेको होइन, त्यो संसार घुमेको भनेको जुन हामीमा नाम रूप धर्म भनेर छ, अहिलेको यो नाम रूप धर्म के को कारणले उत्पन्न भएको? अतीत जन्ममा गरेर आएको कर्मको कारणले, त्यो पनि अविद्याको कारणले गरेको त्यो कर्म, हैन। त्यो कारणले अहिले यस्तो जीवन प्राप्त भइरहेछ। अहिले पनि यस्तै कार्यहरू गर्दै गइराखेका छौँ। यसको कारणले फेरि कहिले फल दिन्छ त? अर्कोमा, अर्को जन्ममा, अर्को जन्मबाट अर्को जन्ममा। यदि अरहन्त भइसकेको छैन भने त यो क्रम रोक्नेवाला छ त? छैन। अरहन्त नहुन्जेल त यो अटुट रूपमा गइराख्ने हुन्छ उत्पत्ति विनाशको क्रममा। हामीलाई मात्र पहिलाको जन्मबाट अहिले नयाँ जन्म आएर नयाँ ठाउँमा आइपुगेको जस्तो, हैन। तर स्वभाव धर्मको हिसाबमा हेर्दाखेरि त पहिलाको नाम रूप धर्महरू त्यो अतीत जन्ममै विनाश भयो, अहिले चाहिँ नयाँ सुरु भयो, हैन। नयाँ नाम रूप धर्महरू सुरु हुँदाखेरि यो प्रतिसन्धि अवस्थादेखि त्यो सुरु हुँदाखेरि यसको चाहिँ अतीतकोमा कुनै सम्बन्ध छैन त भन्दाखेरि सम्बन्ध छ, हैन। कुनै सम्बन्ध नभइकन नयाँ त्यत्तिकै उत्पन्न भएर आएको होइन, यो अतीतसँग चाहिँ यसको सम्बन्ध छ, कारण कार्य सम्बन्ध छ, है। नयाँ उत्पन्न भयो। अहिले पनि यो जन्म सक्यो भने फेरि के हुन्छ? फेरि अर्को आइहाल्छ। अरहन्त नहुन्जेल त आइराखेकै हुन्छ, है। यस्तो चाहिँ कारण कार्य सम्बन्धको रूपमा जुन नाम रूप धर्महरू अगाडि गइराखेको छ त्यसलाई चाहिँ के भनिन्छ त? संखार लोक, है। त्यसकारण कति प्रकारको लोक भयो त भन्दाखेरि तीन प्रकारको, सत्व लोक, ओकाश लोक, संखार लोक भनेर चाहिँ तीन प्रकारको लोक छ रे, हैन। अब यसमा चाहिँ लोकवाद प्रतिसंयुता भन्ने जुन छ यो चाहिँ सत्व प्राणीहरूसँग सम्बन्धित, यहाँ लोक भनेको सत्व प्राणीहरूलाई लिइराखेको, सत्व प्राणीहरूसँग सम्बन्धित गलत धारणाहरू पनि छन् रे, है। आत्मावाद अनि के रे लोकवाद, हैन। आत्मासँग सम्बन्धित गलत धारणाहरू अनि सत्व प्राणीसँग सम्बन्धित गलत धारणाहरू, यस्तो मिथ्या दृष्टिहरू छन् रे, है। यो मिथ्या दृष्टिहरू विभिन्न प्रकारले यहाँ चाहिँ भइराखेको छ। अहिले अट्टवादपति संयुता, लोकवादपति संयुता, हैन। यसमा चाहिँ अट्टवाद आत्मावादसँग सम्बन्धित गलत धारणा भन्नाले कस्तोलाई यहाँ लिएको छ त भन्दाखेरि के भन्छ, सस्सटो लोको भनेर लिएको छ, है। लोक, यो लोक चाहिँ के भन्छ, हैन, आत्मावाद पहिला भनौँ। आत्मावाद चाहिँ सबै चाहिँ आत्मा भनेको छ, हैन। हामीहरूले अहिले म भन्छु नि, यो म भनेकै आत्मा हो। हाम्रो शरीर छ यहाँ, हामी यो अनि थाहा पाइराखेको हामीमा मन छ, अनि हामी आफूलाई म भन्छौँ, तिमी भन्छौँ, ऊ भन्छौँ, हैन। यस्तो व्यवहारमा यस्तो कुरा गरिराखेको छ। यो नै के हो त भन्दाखेरि आत्मा भन्ने धारणा, त्यो आत्मा भनेको छ, सबैमा छ, हैन। सबै प्राणीहरूमा आत्मा भनेको छ भनेर जुन लिने गलत धारणा छ त्यसलाई चाहिँ आत्मावाद भनेर भनिन्छ, हैन। आत्मा छ भनेर यसलाई चाहिँ मिथ्या दृष्टि, आत्मा दृष्टि, सत्काय दृष्टि त्यस्तो पनि भन्न सकिन्छ। अनि आत्मा छ भनेर यो धारणा चाहिँ कुन विषयलाई लिएर भइराखेको त, कुन विषयलाई लिएर यो आत्मा छ भन्ने धारणा चाहिँ उत्पन्न भइराखेको त भन्दाखेरि हामीमा के छ? पञ्चस्कन्ध छ, हैन? हामी मान्छे भन्छौँ, मान्छे भनेकै के हो? पञ्चस्कन्ध हो नि त, हैन? मान्छे भनेर भनिराखेका छौँ। यो मान्छे भन्ने कुरालाई हामीहरूले यहाँ हामीभित्र चिरफार गरेर हेऱ्यौँ भने मान्छे भेटाउँछौँ त भन्दाखेरि भेटाउँदैनौँ। त्यहाँ के भेटिन्छ? पञ्चस्कन्ध मात्रै भेटिन्छ। अब त्यो पञ्चस्कन्ध भेटाउनको लागि हामीहरूले यस्तो अपरेसन रुम को त्यो थिएटरमा लगेर अपरेसन गरेर हेर्ने हो त? होइन। केले हेर्नु पर्यो? विपश्यना भावनाले नै। यसमा समथले पनि हुँदैन है। विपश्यना भावनाले चाहिँ हामीहरूले चिरफार गरेर हेर्नु पर्यो, हैन? चिरफार गरेर हेर्दाखेरि हामीमा चाहिँ जुन म भन्ने, मान्छे भन्ने त्यस्तो स्वभाव चाहिँ हामी पाउँछौँ त भन्दाखेरि पाउँदैनौँ रे, त्यहाँ पाउन सक्दैनौँ। त्यहाँ चाहिँ खालि के पाउँछ भन्दाखेरि पञ्चस्कन्ध मात्रै पाउँछौँ। के के हुन् त पञ्चस्कन्ध भनेको? रूपखण्ड अनि वेदना, संज्ञा, संस्कार, विज्ञान, यो पाँचवटालाई, हैन? वेदना, रूपस्कन्ध, वेदना स्कन्ध, संज्ञा स्कन्ध, संस्कार स्कन्ध, विज्ञान स्कन्ध भनेर। रूपस्कन्ध भनेको यो रूप शरीर भयो, हैन? रूप शरीर। अब रूप शरीर भनेपछि यो हात खुट्टालाई भनेको जस्तो हामी फेरि बुझ्छौँ, हैन? हात खुट्टा टाउको भएको सबै यो रूप त हो नि, हो, यो पनि रूप हो। तर यो रूपभित्र हामीले ध्यान भावनाद्वारा आफैले प्रत्यक्ष रूपमा अनुभव गर्न सक्ने अरू रूप धर्महरू चाहिँ थुप्रै छन्, त्यहाँ अनगिन्ती छन्। जस्तै चतुर्महाभूत भन्छौँ, हैन? चतुर्महाभूत भनेको पनि के हो त? रूपै हो। हामीले प्रष्ट रूपमा थाहा पाउने भनेकै चतुर्महाभूतको स्वभावलाई हामीहरूले प्रष्ट रूपमा थाहा पाउन सक्छौँ सजिलैसँग। अरू रूप स्वभावहरू चाहिँ त्यति सजिलैसँग थाहा पाउन सकिँदैन। यो सबै सम्पूर्ण हात खुट्टाहरू रूप हो, तर हामीले यहाँ हातलाई हेर्न खोज्या होइन, खुट्टालाई हेर्न खोज्या होइन। यो हातमा यो खुट्टामा कस्तो रूप छ, हैन? त्यो रूपलाई चाहिँ हामीहरूले विपश्यना भावनाद्वारा चाहिँ अनुभूति गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ आफैले प्रत्यक्ष रूपमा। त्यस्तो रूपहरूको समूहलाई चाहिँ यहाँ रूपस्कन्ध भनेर लिएको छ, हैन? अनि वेदना स्कन्ध, संज्ञा स्कन्ध, संस्कार स्कन्ध, विज्ञान स्कन्ध भनेर जुन चारवटा छ त्यो भनेको नाम धर्मलाई दिएको, हैन? नाम धर्म, नाम रूप भनेर जुन भन्छौँ नि, त्यसमा नाम धर्म भनेको यो चारवटा स्कन्धलाई हामीसँग मन छ कि छैन? मन छ, चित्त छ। यो चित्तले के काम गरिरहेछ? जान्ने काम गरिरहेछ। चित्तले थाहा पाइरहेछ, यस्तो उस्तो सबै थाहा पाउने काम चाहिँ चित्तले थाहा पाएको, विज्ञानले थाहा पाएको, हैन? विज्ञानले थाहा पाउँदाखेरि यो ज्ञानले थाहा पाएको चाहिँ होइन, खालि थाहा पाउने काम मात्रै, राम्रो होस् नराम्रो होस्, भएको होस् नभएको होस्, जे होस्, हैन? त्यो थाहा पाउने जान्ने काम चाहिँ चित्तले, विज्ञानले गरिराखेको छ। तर विज्ञान एक्लै चाहिँ होइन, हैन? विज्ञान एक्लै होइन, विज्ञान सँगसँगै के आइराखेको छ त? वेदना, अनुभूति पनि भइराखेको छ नि, हैन? सुख दुःख अनुभूति भइराखेको छ। अनि संज्ञा, संज्ञाले चाहिँ सम्झिराखेको हुन्छ, संज्ञाले सम्झिराख्छ नि, जान्छ, यसलाई चाहिँ लिइराख्छ, ए यो हो त्यो हो भनेर संज्ञाले चाहिँ सम्झिराख्छ। अनि त्यसको सँगसँगै चाहिँ मनन गर्छौँ नि, हाम्रो ध्यान छैन भने त्यसलाई थाहा पाउँछौँ त? थाहा पाउँदैनौँ। मन भएर मात्र सबै कुरा थाहा पाउने होइन, हैन? मनले थाहा पाउनुलाई त्यसमा के चाहियो? मनसिकार भनिन्छ, मनन गर्ने। मनन गर्ने भनेको ध्यान राख्ने, हैन? आफूमा ध्यान छैन भने आफ्नो हातमा सामान राखेर पनि आफूलाई कहिलेकाहीँ पत्तै हुँदैन नि, हैन? आफू त खोजिरहेको हुन्छ अरू ठाउँमा, किन त हामीमा ध्यानै छैन, मनसिकार नभएको भनिन्छ, हैन? त्यस्तो मनसिकार भयो, फेरि त्यसमा चेतनाको कुरा आउँछ, अरू सबै थोक छ, यिनीहरूलाई चाहिँ संस्कार भनेर भनिन्छ। यो सबै नाम धर्म भन्नाले चाहिँ जुन अहिले रूप छ, वेदना, संज्ञा, संस्कार, विज्ञान भनेर छ पञ्चस्कन्ध, त्यो पञ्चस्कन्धलाई आत्माको रूपमा अथवा यो नै आत्मा हो, यसमा आत्मा छ भनेर जुन गलत तरिकाले सोचिराख्ने त्यो सोच हो, त्यो धारणा हो, त्यसलाई चाहिँ आत्मदृष्टि भनेर भनिन्छ है, आत्मदृष्टि। अब एउटा एउटा स्कन्धमा रूप भनौँ, वेदना, संज्ञा, संस्कार, विज्ञान, यो एउटा एउटा स्कन्धमा चाहिँ आत्मा छ भनेर कति तरिकाले हेरिन्छ त, हैन? समग्र रूपमा भन्नुपर्दा सबैमा यो आत्माको रूपमा हेरिराखेको छ। तर आत्माको रूपमा लिँदाखेरि पनि कति तरिकाले लिइराखेको छ त भन्दाखेरि एउटा एउटा स्कन्धमा चार चार तरिकाले लिइराखेको छ रे। एउटा स्कन्धलाई कति प्रकारले लिइराखेको छ? चार प्रकारले है। त्यसकारण विभिन्न प्रकारले अनेक विहिता, विभिन्न प्रकारका दिट्ठियो मिथ्या दृष्टि भनेर चाहिँ अघि भनेको थियो नि। एउटै कुरालाई चाहिँ विभिन्न तरिकाले अलि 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 फरक हुने गरिकन लिइराखेको चाहिँ हुन्छ रे है। अनि सुरुमा के लिन्छ भन्दाखेरि रूपं अट्टटो समनुपस्सति रे है। अब चाहिँ यो पञ्चस्कन्धमा रूपस्कन्धलाई मात्र हामी उदाहरण लियौँ हैन। रूपस्कन्ध, रूपं यो रूप भनेको हैन, रूपलाई चाहिँ अत्तटो आत्माको रूपमा चाहिँ लिइराख्छ भन्नाले चाहिँ रूपलाई आत्मा भनेर यो लिने भनेपछि यो रूपमा चाहिँ के छ त? आत्मा छ भनेर लिने हैन। रूपमा चाहिँ आत्मा छ। रूपलाई रूपं अत्तटो समनुपस्सति भनेपछि यो रूपमा चाहिँ के छ त? आत्मा छ। अब हाम्रोमा यो पुरा शरीर छ, हामीमा अङ्ग प्रत्यङ्गहरू थुप्रै छ, यो जे जति रूपहरू हामी भित्र छ त्यो सबै एउटा चाहिँ के हो त? आत्मा हो। यो रूप भनेकै आत्मा हैन, रूप शरीरलाई नै आत्माको रूपमा लिएको छ। त्यस्तो तालले लिनेहरू पनि छन् रे। रूप र आत्मा भन्नु फरक कुरा हो त हैन। यो अनुसार रूपं अत्तटो समनुपस्सति भन्ने यो पहिलो धारणा अनुसार चाहिँ आत्मा भन्नु र यो रूप स्कन्ध शरीर भन्नु चाहिँ एउटै कुरा हो, फरक फरक दुईटा बेग्लै कुरा होइन भनेर त्यस्तो तरिकाले लिने व्यक्तिहरू पनि छन् रे हैन। अनि दोस्रोमा चाहिँ के लिन्छ भन्दाखेरि रूपवन्तं वा अत्तानं समनुपस्सति रे। आत्मामा चाहिँ रूप छ भनेर लिने। अघि चाहिँ के हो, रूप र आत्मा भनेको एउटै कुरा भयो, तर अहिले चाहिँ एउटै कुरा होइन, दोस्रो धारणा है, दोस्रो विचार उनीहरूले के लिन्छ भन्दाखेरि आत्मामा रूप चाहिँ त्यहाँ समावेश भइराखेको छ भनेपछि आत्मा र रूप भनेको एउटै होइन। यहाँ आत्मा आत्मा अलग्गै छ। आत्मा भनेको एउटा के भन्छ प्राण भएको, ज्ञान भएको स्वभाव, ज्ञान भएको व्यक्ति, अनि त्यो आत्मामा चाहिँ के छ भन्दाखेरि रूप छ है। भन्नाले चाहिँ जस्तै अब घाम लाग्ने बेलामा अथवा बत्ती बलिरहने बेलामा यो बोट बिरुवाहरूको चाहिँ रुखको चाहिँ छाया देखिन्छ कि देखिँदैन? देखिन्छ है। घाम लाग्ने बेलामा यस्तो चाहिँ रुखको छाया चाहिँ तल परिरहेको हुन्छ नि, त्यो छाया चाहिँ त्यो रुखबाट अलग छ त? छैन। रुख भयो भने त्यो छाया त यस्तो घाम लागेको अवस्थामा छाया त सधैँ भइराखेकै हुन्छ। यस्तै हिसाबमा यो आत्मामा पनि रूप भनेको चाहिँ छँदैछ भनेर सँगै आइराखेको छ, जोडिराखेको छ, तर चाहिँ दुईटा एउटै कुरा होइन है। आत्मामा चाहिँ रूपहरू आइराखेकै छ भनेर, जोडिराखेको छ भनेर त्यस्तो तालले लिने आत्मावाद धारणा पनि छन् रे। दुईटा गयो है। अनि अर्को चाहिँ अट्टनिवा रूपं समनुपस्सति रे है। यो तेस्रोमा चाहिँ के भनेको छ भन्दाखेरि अट्टनिवा रूपं समनुपस्सति भनेको जुन आत्मा छ त्यो आत्मामा चाहिँ रूप सधैँ निर्भर भइराखेको हुन्छ अरे। रूप आत्मामा चाहिँ निर्भर भइराखेको छ भनेर लिने है। यो अनुसार लिँदाखेरि पनि यहाँ पनि रूप र आत्मा चाहिँ एउटै होइन, फरकै हो है। रूप चाहिँ आत्मामा निर्भर भइराखेको छ। अनि चौथोमा चाहिँ के लिन्छ भन्दाखेरि रूपस्मिङ वा अत्तानं समनुपस्सति रे। रूप आत्मामा निर्भर भइराखेको छ भनेर लिने तेस्रो भयो। चौथो चाहिँ आत्मामा चाहिँ रूप निर्भर भइराखेको छ भन्नाले चाहिँ यो रूप चाहिँ आत्माको सहयोग लिएर चाहिँ आत्मामा निर्भर भएर उत्पन्न भइराखेको छ भनेर चाहिँ यस्तो तालले लिने है। अघि चाहिँ के अरे आत्मामा रूप छ अथवा चाहिँ रूप चाहिँ आत्मामा निर्भर भइराखेको छ भन्नेमा चाहिँ उदाहरण के दिइराखेको छ भन्दाखेरि अब फुल जुन बास्ना आउने फुलहरू, त्यो बास्ना भनेको सधैँ केमा निर्भर भइराखेको हुन्छ त? फुलमा नि।
त्यो बास्ना आउनलाई त्यो फुलमा निर्भर भइराखेको हुन्छ, त्यस्तो हिसाबले लिने। चौथोलाई चाहिँ यसले के लिन्छ त भन्दाखेरि आत्मा चाहिँ रूपमा नै निर्भर भइराखेको छ, ठ्याक्क उल्टो तरिकाले लिने। यस्तो हिसाबले चाहिँ यहाँ गलत धारणाहरू यो रूपस्कन्धलाई लिएर यो चार प्रकारले गलत धारणाहरू, जसलाई चाहिँ हामीहरू सत्काय दृष्टि, आत्मदृष्टि भनेर पनि भन्न सकिन्छ, त्यस्तो गलत धारणाहरू चाहिँ छन् रे यो संसारमा, हैन। भगवान बुद्ध उत्पन्न हुनुभन्दा अगाडि पनि छ, भगवान बुद्ध उत्पन्न भइसकेपछि पनि छ, अहिलेसम्म पनि छ है। अब रूपस्कन्धलाई लिएर चार प्रकारको गलत धारणाहरू भए जस्तै नै वेदना स्कन्धलाई लियो भने पनि त्यहाँ पनि चार प्रकारको गलत धारणा आउँछ। संज्ञालाई पनि त्यसमा पनि चार प्रकारको, संस्कारलाई पनि चार प्रकारको, विज्ञानलाई पनि चार प्रकारको भनेपछि जम्मा गलत धारणाहरू कति भयो? कति भयो? 20 भयो। पञ्चस्कन्ध छ नि, हैन? पञ्चस्कन्धमा एउटा एउटा स्कन्धमा कति प्रकारको गलत धारणा छ? चार चार प्रकारको छ भनेपछि चार पाँचले 20, यो 20 प्रकारको गलत धारणा सत्काय दृष्टि, 20 प्रकारको सत्काय दृष्टि अथवा 20 प्रकारको आत्मदृष्टि त्यो बेला पनि उत्पन्न भइराखेको छ, अहिले पनि छ है। अनि अर्को एउटा चाहिँ लोकवाद प्रतिसंयुता भनेर आएको छ। अब यसको विषयमा चाहिँ अर्को धर्मदेशनामा चाहिँ बताउनेछु। आज चाहिँ समय सकिएको हुनाले यो धर्मदेशनालाई यहीँ टुङ्ग्याउँछु। अब यस ध्यान केन्द्रमा बसोबास गरिरहनुभएका।